न्यू ब्लग गाइस छ चाहिँ आज हाम्रो पोर्चुगलको एयरपोर्टसम्मको टुर। त्यहाँ दिदी भेनाहरू आउँदैछ, नयाँ भान्जा। र यो चाहिँ पोर्चुगलको मेरो पहिलो भ्लग पनि हो होइन। अनि पोर्चुगलको सबभन्दा चाँडै उठेको नि आजै होला हामी होइन। 7 बजी नै उठेर रेडी भएर हिँडेको। बाहिर नयाँ छ होइन। उयो उठायो दाजुको बिहान यहाँ। Colombo Continent Shopping Center, Colombo Market, Colombo railway station, petrol. हामी अब मेट्रो स्टेसन आइसक्यौँ है। मेट्रो स्टेसन मेट्रो जान्छौँ। हामी दुईवटा मेट्रो स्टेसन जानुपर्छ अरे। Colombo metro station senior. Colombo bus park माथि छ, तल चाहिँ मेट्रो स्टेसन छ। त्यहाँबाट हामी तल गएपछि मेट्रो स्टेसन छ होइन। त्यो बस स्टेसनमा बाहिर चाहिँ पसलहरू खोल्नु लागिछ यहाँ। तल जान्छौँ अब बेसमेन्टमा। तल चाहिँ मेट्रो स्टेसन। हामी चाहिँ यहाँबाट सेतो बस जान्छौँ, त्यहाँबाट चेन्ज गरेर मेट्रोमा डाउन छ। बस पार्क तल मेट्रो स्टेसन। यताबाट जाने हो। पहिला रिचार्ज गर्नु पऱ्यो। यहाँ एउटा कार्ड, मेट्रो कार्ड रिचार्ज गर्नु पर्छ सुरुमा। सुनसान छ बिहान, अलि बिहान बिहान भएर होला। हामी यहाँ रिचार्ज कार्ड गर्छौँ मेट्रो कार्डलाई, त्यसपछिबाट बल्ल लाग्छ हाम्रो रिचार्ज। यहाँबाट छिर्ने हो तल। पहिला कार्ड रिचार्ज गर्नुपर्छ हामीले। तल छिर्नु भयो अरे। यहाँ रिचार्ज कार्ड गर्छौँ। टिकट निकाल्यो हुन्छ होला है। कार्ड यहाँ हाल्यो, नम्बर टिकट नम्बर यहाँ हाल्यो, पैसा अब झामा छिराउनु होला। 2 3 डन। सेतो होइन।
सेतो।
हामी चाहिँ रेड लाइन मेट्रो स्टेसन जानु लाग्छ यहाँ। मेट्रो चाहिँ यहाँ छ।
पनि हामी दुईजना मात्रै छ, सबै चेन्ज, मेट्रो चेन्ज गर्नुपर्ने। यहाँबाट चाहिँ हामी रेड लाइनमा चढेर चाहिँ एयरपोर्ट जानुपर्ने। अलिकति ढिलो भएर अर्को बस गइसक्यो, अर्को के अरे मेट्रो गइसकेको छ। हामी चाहिँ अब अर्को मेट्रो कुर्दैछ। यो मेट्रो के भएर फर्किन आएन। एकपल्ट पनि मेरो मेट्रो के अरे त्यो बिग्रेर हो कि बिग्रियो होइन साथी, यो त एउटा मात्र यहाँबाट चढ्ने हो क्या साथी। रेड लाइनको लास्ट स्टार्टिङ पोइन्ट यो है, रेड लाइनको मेट्रो स्टेसनको स्टार्टिङ पोइन्ट यहीँ। ए यो लास्ट स्टेसन। अब हामी यहीँबाट फर्किन्छ। हामी चाहिँ मेट्रोमा चढ्छ। ए यो चाहिँ मेरो आइडी कार्ड एक्जिट हुन्छ। सो म चाहिँ यहाँ जान्छु। फुल छ जस्तो छ। अब हामी चाहिँ एयरपोर्टको लागि एक्जिट भइसक्यो, यहाँबाट निस्किसक्यो। रिचार्ज गर्नको लाइन हेर्नु। हामी चाहिँ अब एयरपोर्टको लागि निस्किन एक्जिट भइसक्यो। सो हामी चाहिँ अब बाहिर निस्किन्छ मेट्रो स्टेसनबाट, एयरपोर्ट नजिकै छ होइन। यो चाहिँ सेतो रेसको एयरपोर्ट, टर्मिनल 2 तिर छ, टर्मिनल 1। सो let's see, हेरौँ पार्कहरू त्यहाँ छ। कुरेर बस्ने एकछिन। दिदीहरू झरे, दिदी बाबुहरू झरे झरेपछि बल्ल भेट्छौँ हामी। अब कुन चाहिँमा झर्छ सेफ छ, 1मा झर्छ कि 2मा झर्छ हेरौँ एकछिन। यो चाहिँ एयरपोर्ट हो मन्दिर। ओ नमस्कार, हेलो। पहिलोचोटि यहाँ मान्छे मैले चाहिँ यता यता यता, ए को को ए त्यो को यता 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 यहाँ नि। ल ल कसको मात्रै हो? ल किन फालिदिएको त नि? फेर्नुपर्छ अब आज फेरि प्याक हुन्छ। सो यहाँ दिदी दुइटा भान्जाहरू भेटिसक्यो, भेना त्यहाँ दिनेछ। हामी चाहिँ 4 वर्षपछि, ल ल 4 वर्षपछि भेट्यो यहाँ, त्यही पनि नयाँ मान्छे चाहिँ यहाँ। ए यता हामी अब यहाँबाट जान्छ, ट्याक्सीमा जान्छ होइन। त्यो ठुलो ट्याक्सी गर्दैछ, सानो ट्याक्सीमा भएन।
सिनको दासमा चाहिँ ट्याक्सी खोजेर ए हाँस्न हाँसेको हो त्यो मान्छे।
प्रिन्स त्यो ऊ केमा गएर आएर हो के खेल्न, अनि त्यसपछि त्यो उसमा गएपछि कालो भयो के क्याम्प गएर आएपछि क्याम्प सबै डढाइहाल्यो नि त। अनि साथीहरूले घाममा सुत्नुपर्छ अनि स्पोर्ट हुन्छ भन्छ अरे फेस, उनीहरू गोरे फेस पो स्पोर्ट हुन्छ त, हामी कालो फेस त झन् कालो हुन्छ के अरे। अनि
लगाएको जति सबै तरकारी सुकेर मऱ्यो नि।
सजिलो रहेछ यार मेट्रोमा यार।
हामी आइयो त्यसले किन हावा गएको थियो र तिनजना साथी गर्नुहुन्छ अरे क्या तिमी चलाउने हो र। आज त विकास पनि छुट्टी होला, उठिसकेको थियो
अँ छुट्टी छ, छुट्टी छैन। 8 बजी 9 बजी उठ्थ्यो। नानी जाने भए चाँडै उठ्थ्यो, नानी नजाने भएपछि ढिलो।
टिका होला नि
होइन,
होइन नि, यो त उहाँको यो स्पोर्टिङ हो यो क्याम्पो ग्रान्डेको हो कि क्याम्पो
यो स्पोर्टिङ क्लबको यो
ए क्याम्पस।
ग्रान्डेको। हामी मेट्रोमा गएर त हाम्रो
अँ भोलिपल्ट
यही हो बेनफिका त।
अस्ति थियो त गयो आमा
अस्ति थियो त यहाँ जित्यो।
नेपालीहरूलाई पनि लाग्छ
नेपालीहरू कालीहरूलाई सबभन्दा धेरै
नेपालीले पनि लागेको थियो, ऊ लाइभ हालिराखेको थियो।
मैले नि हालेको थिएँ।